तपाईंले कहिल्यै ध्यान दिनुभएको छ, पूर्णिमाको रातमा मन किन असाध्य सक्रिय हुन्छ र अमावस्याको दिन किन शान्त तर गहिरो लाग्छ? यो केवल संयोग होइन। ज्योतिष अनुसार चन्द्रमाले हाम्रो मन, भावना र जीवनको दिशा नै नियन्त्रण गर्छ। पूर्णिमा, फुल मुन इफेक्ट। पूर्णिमा त्यो अवस्था हो जहाँ चन्द्रमा पूर्ण रूपमा देखिन्छ। यो समय ऊर्जा, प्रकाश र भावनाको चरम बिन्दु हो। ज्योतिष अनुसार चन्द्रमा is equal to मन, mind। पूर्णिमा is equal to emotion peak। Pin यस समयमा के हुन्छ? भावना तीव्र हुन्छ, खुसी वा रिस दुवै। निर्णय शक्ति बलियो हुन्छ, आत्मविश्वास बढ्न सक्छ, रिलेसनसिपमा क्ल्यारिटी आउँछ। एक्जाम्पल, धेरै मानिसहरू पूर्णिमामा राम्रो सोच्न सक्छन्, क्रिएटिभ काम गर्न सक्छन्, स्पिरिचुअल कनेक्सन महसुस गर्छन्। अमावस्या। अमावस्या त्यो अवस्था हो जहाँ चन्द्रमा देखिँदैन, तर यसको अर्थ शक्ति छैन भन्ने होइन। यो भित्र लुकेको ऊर्जा हो। यस समयमा के हुन्छ? मन शान्त तर गहिरो हुन्छ। इन्ट्रोस्पेक्सन, आत्मविश्लेषण बढ्छ। थकान वा लो एनर्जी महसुस हुन सक्छ। पुराना कुरा सम्झना आउन सक्छ। स्पिरिचुअल मिनिङ, अमावस्या is equal to reset button। नयाँ सुरुवात गर्ने सबैभन्दा राम्रो समय। Full moon versus new moon। Full moon is equal to बाहिरी ऊर्जा, expression। New moon is equal to भित्री ऊर्जा, reflection। Full moon is equal to action लिनु। New moon is equal to सोच्नु र योजना बनाउनु। टार्गेट, एकले तपाईँलाई चम्काउँछ, अर्कोले तपाईँलाई बनाउँछ। प्र्याक्टिकल टिप्स, उपाय। फुल मुनमा के गर्ने? ध्यान गर्नु, चन्द्रमा हेरेर पोजिटिभ अफर्मेसन, पानी पिउनु।
अमावस्यामा के गर्ने? मौन बस्नु, साइलेन्स प्र्याक्टिस, जर्नलिङ, लक्ष्य लेख्नु, नेगेटिभ ह्याबिट त्याग्ने सङ्कल्प। चन्द्रमाले समुद्रमा ज्वार भाटा ल्याउँछ। हाम्रो शरीर पनि 70% पानी हो। त्यसैले चन्द्रमाले हाम्रो इमोसनमा असर पार्नु स्वाभाविक हो। अब तपाईँले बुझ्नुभयो, पूर्णिमा र अमावस्या केवल आकाशमा हुने घटना होइनन्, यी तपाईँको जीवन परिवर्तन गर्ने शक्ति हुन्। तपाईँ कुन समयमा बढी असर महसुस गर्नुहुन्छ? कमेन्टमा लेख्नुहोस् तल। यस्तो ज्ञानका लागि सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।